विप्लब समूह भनेर चिनिने एउटा समूह। धेरैपल्ट धेरैपल्ट हामीले आग्रह गर्यौँ, सरकारले धेरैपल्ट आग्रह गर्यो, मैले पनि धेरैपल्ट आग्रह गरेँ, तर लोकतान्त्रिक अभ्यासको उच्चतम रूप चुनाव निर्वाचन त्यो पनि हुन दिन्न भन्ने, त्यसमा बम पड्काउने, निर्दोष मान्छे मार्ने, बेसरकारका मान्छे मार्ने, कहीँ महिला अङ्गभङ्ग छन्, कहीँ बालबालिका अङ्गभङ्ग छन्, कहीँ निर्दोष मानिस मारिएको छ, कहीँ उम्मेद्वारको खुट्टो काटिएको छ, कहीँ मार्ने प्रयासहरू भएका छन् र चन्दाका नाममा, चन्दा होइन, चन्दाका नाममा लुटपाट गरिएको छ। धम्क्याएर तर्साएर यस्तो नगर्नका लागि धेरैपल्ट भनियो, तर भएन। त्यसपछि त्यो समूह जो कतै दर्ता छैन, जसको ठेगाना छैन, ठेगाना छैन त्यसको, केही पनि छैन, त्यस समूहका आपराधिक क्रियाकलाप मात्रै छन्। नीति आपराधिक छन् र क्रियाकलाप अपराधी छन्। त्यसलाई यो विध्वंसकारी नीतिहरू छोड र विध्वंस बन्द गर भनेर सरकारले विध्वंसमाथि निषेध गर्यो। विध्वंस मचाउन पाइँदैन, विध्वंस निषेध भनेर। अब कतिलाई हनहनी ज्वरो आयो, यो त लोकतान्त्रिक भएन भन्ने। अनि बम पड्काउन पाउने हुन्छ लोकतन्त्रमा? लुट्न पाउने हुन्छ लोकतन्त्रमा? उम्मेद्वार मार्न पाउने हुन्छ? सभामा सुन्न आएका बुढाबुढी महिला निर्दोष जसको सरोकारै छैन तिनलाई उडाउने, जन्तीका बस जलाइदिने, त्यही हुन्छ लोकतन्त्रमा? चन्दाका नाउँमा पैसा उठाउने लुट्ने हुन्छ लोकतन्त्रमा? त्यो गर्न पाइँदैन भन्दा लोकतन्त्र खतरामा पर्यो, धरापमा पर्यो। सम्झाउनु पर्थ्यो, सबैलाई थाहा हुनुपर्ने। श्रीकृष्णलाई सम्झाउन साह्रै आउँथ्यो द्वापर युगमा। अर्जुनलाई एकछिन सम्झाउँदाखेरि गीता बन्यो, तर त्यति सम्झाउन आउने, त्यति ज्ञानको भण्डार कृष्णले देखिने गरी औँलामा चक्र लिएर घुमाएर हिँड्थे। सम्झाउँदा भएन भने चक्र, सम्झाउँदा मात्रै पार लाग्ने भए चक्र किन बोक्थे कृष्णले? रामसँग सम्झाउने असाधारण सामर्थ्य थियो, तर धनु र बाण देखिने गरी बोक्थे। सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, ब्याक गियर छैन, नियन्त्रण गर्छ गर्छ। यो आतङ्क, यो विध्वंस, यो असंवैधानिक र गैरकानुनी क्रियाकलाप, विद्युत उत्पादन गर्न नपाइने विद्युत गृहमा पड्काउने, नेपालीले टेलिफोन चलाउन नपाउने टेलिफोनका टावर पड्काउने, गाडी चढेर हिँड्न नपाउने गाडी पड्काइदिने, बाटो बनाउन नपाउने, केही गर्न नपाउने, कसैले धन कमाउन नपाउने किनभने लुटिहाल्ने। यस्तो चल्दैन। कतिलाई चिन्ता लाग्यो होला, फर्किने ठाउँ नदिने हो कि भनेर। हतियार बुझाउन समय दिएको छ, हतियार बुझाउन समय दिएको छ। त्यो समयभित्र लुरु लुरु बोकेर आए हुन्छ, म बुझाउन आएको भने बुझाए हुन्छ। बुझाउँदैन भने कसरी हतियार लिनुपर्छ सरकारलाई थाहा छ, सरकारले लिन्छ। मान्छेहरूले भन्ने गरेका छन् दुई तिहाईको दुई तिहाईको दुई तिहाईको सरकार हो, यसले जथाभावी हुन दिँदैन। संविधान अनुसार कानुन अनुसार सबै चल्नुपर्छ। यस सम्बन्धमा कुनै भ्रम राख्न आवश्यक छैन। लोकतान्त्रिक विधि अभ्यास आचरण अनुसार सबै चल्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यतामा देश चल्नुपर्छ, त्यही कुरा हो। त्यसमा सरकार एकदमै दृढ छ। र अब देशमा यस्तै प्रकारको अशान्तिको श्रृङ्खला जारी रहन्छ कि भन्ने कुरा त्यो कल्पना पनि नगरे हुन्छ। त्यो जारी राख्न सकिएला कि भन्ने कसैको कल्पना छ भने त्यो पनि नगरे हुन्छ। किनभने हामी विकास निर्माणतर्फ अगाडि बढ्यौँ, अब विकासका काममा बाधा पुर्याउन हामी दिँदैनौँ। र त्यसका निम्ति हामीले अब 5 दिनपछि अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछौँ। खुसीको कुरा हो, 40 भन्दा बढी देशहरूबाट 600 भन्दा बढी विदेशी प्रतिनिधिहरूको सहभागिता हुँदैछ। र लगानीको धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन, त्यो चिन्ता गर्नुपर्ने। कसैले एफडिआई आएन यस्तो यस्तो भनेको छन्, एफडिआई आउँछ। फेरि हामीले अहिले हेऱ्यौँ, अस्ति 7 गते हामीले नेपालको पानी जनताको लगानी भन्ने एउटा अभियान सुरु गऱ्यौँ। 37 लाखको अपेक्षा भोलिसम्ममा 37 लाख किता सेयरको अपेक्षा हामीले गरेका थियौँ। त्यति भनेको कति करोड अहिले पुगिसक्यो। 37 लाखको अपेक्षा गरेसम्म भोलि एक दिन बाँकी नै छ, 3 करोडभन्दा बढी किता सेयर गइसक्यो। मैले ऊर्जा मन्त्रालयलाई भनेको छु, पुगेन भनेर एक त हामीले जति पनि सेयर लिन दिएका छैनौँ, सीमित मात्रै सेयर लिन दिएका छौँ, त्यसमा पुगेन भनेर कसैलाई नरोक्ने, अर्को आयोजनामा हामी लगाउन सक्छौँ, तर जनताको यो उत्साहलाई, यो सहभागितालाई अगाडि बढाउने। लगानी सम्मेलनका प्रतिबद्धता मात्रै होइन, यो नेपाली जनताको उत्साह यस प्रकारका अभ्यासहरूमा पनि अगाडि बढेको छ। त्यसकारण म भन्न चाहन्छु, निराशा छोडौँ, आशावादिताका साथ अगाडि बढौँ। म प्रश्न गरिरहन चाहन्न, किन मेरो प्रश्न गर्ने बानी होइन, उत्तर दिने बानी छ। समस्या खडा गर्ने होइन, समस्याको समाधान दिने बानी छ। हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। किन पार्टी एकता हुँदैनन् भन्छन्? प्रश्न होइन, एकता गरेर देखाउने, हामीले गरेर देखाएका छौँ। किन नेपालमा बहुमतको सरकार बन्दैन भन्ने प्रश्न उठिरहन्थ्यो। हामीले प्रश्न होइन, एकता, यो बहुमतको सरकार बनाएर देखाएका छौँ। अब अहिले प्रश्न उठिराखेका छन्, नेपाल किन विकास भइराखेको छैन? प्रश्नको उत्तर विकास गरेर देखाउने, त्यो हाम्रो प्रतिबद्धता हो। हामी विकास गरेर देखाउँछौँ। त्यसकारण म साथीहरूलाई अब मान्यज्यूहरू प्रदेश प्रदेशमा जानुहुनेछ, जिल्ला जिल्लामा जानुहुनेछ, त्यसबेला आगामी वर्षको नीति कार्यक्रमका लागि, आगामी वर्षको बजेटका लागि के के गर्न जरुरी छ, के के गर्न पर्छ, के के गर्न सम्भव छ आदि कुराहरू छिटै लिएर फर्किन म आग्रह गर्न चाहन्छु। जनतामा निराशा फिजाउन खोजिएको छ, जनतामा निराशा छैन, हुँदैन र हुन दिनु हुँदैन। निराश जनता खतरनाक कुरा हो। हामी समस्याबाट मुक्त। अब एउटा विखण्डनको नाराको समस्या थियो, त्यो समाधान भयो। केही छिटपुट हिंसाका समस्या थिए, ती पनि अब समाधान हुँदै गएका छन्। आजको समयमा अब भूमिगत बसेर अनि यस्तो मचाउँछु उस्तो मचाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ, नसोचे हुन्छ त्यो कुरा। त्यसकारण शान्ति अब स्थापना भएको छ भने चाहिँ कुनै प्रकारको केही गर्न दिइँदैन।